मड्का चिया आइसक्यो
मड्का अरे,
के मटका हो कि?
मलाई।
मड्का के बड्का।
भड्का मड्का कि भड्का टेस्ट गरौँ त।
नानी यही खाउँला नि। के?
यो चाहिँ धेरै बेर तातो रहन्छ क्या।
तल तल चाख्छ।
चेस पनि हानिदिएको ल। चेस
मड्का चिया चोस।
हाम्रो स्पेसल चाहिँ मटका चिया हो।
मड्का चिया।
मटका चिया हजुर, मटका चिया। अनि हाम्रो हन्डी चिया छ, मसला चिया छ, तन्दुरी चिया छ। हाम्रो चाहिँ मेन चाहिँ चियाकै भेराइटीहरू बढी छ यहाँ। अनि अरू खाजाहरूमा चाहिँ मोमो, थुक्पा, चाउमिन यस्तै हुन्छ अहिलेलाई। अब बिस्तारै हामी थप्दै जान्छौँ।
ए थप्दै जानु।
हाम्रो चाहिँ यहाँ मेन उद्देश्य भनेको चाहिँ हामी यहीँको लोकल खुवाउँ भन्ने छ हजुर।
यो लोकल है।
अनि हामीसँग कोदोको बिस्कुट, सिस्नोको बिस्कुट, हजुर सिस्नोको बिस्कुट पनि छ हामीसँग अहिले चाहिँ।
सिस्नोको पनि बिस्कुट हुन्छ। ए
अब बिस्तारै हामी यहीँको लोकल जे होस् बाहिरको भन्दा नि हामी यहीँ लोकलै बेचौँ भन्ने उद्देश्यले चाहिँ गरे हो होइन।
ए
यो ठाउँमा अब चिसो ठाउँ छ, अलि तातो तातो त्यही त हो।
नमस्ते क्याफे है, पहिलोचोटि देखिरहँदा कस्तो लाग्यो?
हजुर। राम्रै लाग्यो मलाई पनि, यसो हेर्दा यता भ्यूहरू राम्रो रहेछ।
वरिपरि भ्यू पनि मजा हेर्दै होइन, चिया कफी खाँदै बस्ने ठाउँ फाल्टै मजा छ होइन त।
हजुर। कफी खानुको मजै फाल्टै अरे। हजुर।
भनेपछि जे होस् राम्रो लाग्यो यो ठाउँ होइन त।
हजुर, राम्रो लाग्यो मलाई।
बहिनी कुन ठाउँबाट हो?
म धरानबाट।
धरानबाट चाहिँ नि घुम्नकै लागि हो यो ठाउँ आएको?
हजुर, घुम्नकै लागि आएको।
अहिले चाहिँ नास्ताहरू के के बेच्दै हुनुहुन्छ?
अहिले चाहिँ नास्ता हामीले तत्काल चाहिँ मोमो, थुक्पा, चाउमिन।
के छ मोमोको पनि दाम रेटहरू भन्नु मिल्छ?
मोमोको हाम्रो मसरुम मोमो र हामीले चिकन मोमो बेच्दैछौँ। चिकन मोमो 150 रुपियाँ प्लेट बेच्दैछौँ, मसरुम मोमो 100 रुपियाँ प्लेट। अनि फ्राईमा हो भने चाहिँ चिकन 200 रुपियाँ छ, अनि मसरुम 150 छ। अनि झोलमा पनि त्यही हो, सेम 150।
के छ यो जुन प्राइसबारे चाहिँ जस्तै बाहिर नर्मल होटलको र यहाँको चाहिँ नि कतिको डिफ्रेन्ट हुन्छ प्राइसमा?
त्यस्तो डिफ्रेन्ट भन्ने नै छैन। अब तलको भन्दा त हाम्रो अरू अब मनपरी छ होटलहरूको, तर हाम्रो चाहिँ एकदम यो खाजामा चाहिँ एकदम सस्तो छ यहाँनिर।
सस्तो छ है।
हजुर सस्तो छ, राम्रो छ।
साथीहरू सम्पूर्णलाई नमस्ते। फेरि पुनः म यो नुनथला भन्ने ठाउँमा आइपुगेको छु। यो सिद्धुवादेखि चाहिँ लगभग 2 देखि 3 किलोमिटर माथि रहेको ठाउँ हो यो नुनथला भन्ने चाहिँ। तपाईँलाई मैले पहिले पनि जानकारी गराएको थिएँ यो अगाडिको चाहिँ नि रिसोर्टहरूको बारेमा होइन। त्यसै गरी अहिले यो जुन नमस्ते क्याफे जुन नुनथलामा चाहिँ नि अवस्थित छ, योभन्दा केही दिन अगाडि म आउँदाखेरि चाहिँ निर्माण कार्य एकदम धमाधम भइरहेको थियो र अहिलेको पछिल्लो अवस्थामा चाहिँ यो उद्घाटन भएर पनि सञ्चालनमा आइसकेको छ र अहिले चाहिँ यसरी देख्न सक्नुहुन्छ यस्तो बनाइएको छ है यो ठाउँ चाहिँ। ल तपाईँ देख्न सक्नुहुन्छ यता बहिनीहरू पनि एकदम फोटो खिचिरहेको छ। यो ठाउँमा एउटा ठुलो झन्डा पनि राखिदिएको छ। यो झन्डाले पनि निकै आकर्षण थपेको छ नुनथलामा र यो झन्डाको फेदमा बसेर फोटो खिचिरहेको छ बहिनीहरू पनि। र नुनथला यो जुन रिसोर्ट छ यो भित्रको दृश्य के छ, कस्तो छ र यहाँ के के खानेकुराहरू पाउँछ त्यो बारे पनि म तपाईँहरूलाई देखाउने छु आज। ल यसरी नमस्ते क्याफे नुनथलामा रहेको नमस्ते क्याफेमा यी बहिनीहरू पनि जाँदैछन्। यो क्याफेमा पक्कै क्याफेको दृश्य हेर्न मात्रै नभएर यहाँभित्र पाउने परिकारहरू कस्तो कस्तो पाइन्छ होइन, उहाँहरू बहिनीहरूले सायद टेस्ट गर्नको लागि पनि पक्कै यहाँभित्र गएको हुनसक्छ, हुनुपर्छ है। ल
यहाँ छ यस्तो बनाएको छ भनेर चाहिँ मलाई थाहा थिएन। आज बसन्तपुर चुलुङ पार्क जाने क्रममा चाहिँ यो यहाँ आउन पाइयो, खुसी लागिरहेको छ।
नमस्ते क्याफेमा पनि आउन पाइयो, यो नुनथलामा रहेको नमस्ते क्याफे।
नमस्ते क्याफेमा।
ल जाउँ भित्र हेरौँ भित्रको पनि अब होइन कस्तो छ यहाँको चाहिँ सजी सजाऊ। ल अब पहिले चाहिँ म आउँदाखेरि अब यो भित्ता चाहिँ त्यतिकै खुल्ला थियो, अहिले चाहिँ यसरी एउटा के भन्छ एउटा तिरपाल प्लास्टिक राखेर होइन यसरी फुलमा गमलाहरू राखेर निकै आकर्षण बनाइएको छ भने यो भुइँमा पनि पहिले माटो थियो, अहिले पुरै गिटी बिछ्याएर चाहिँ नि माटो नलाग्ने बनाइएको छ है साथीहरू। ल अहिले निकै राम्रो बनेको छ नमस्ते क्याफे है, यो नुनथलामा रहेको नमस्ते क्याफे, नमस्ते क्याफे हो यो। ल यसरी बहिनीहरू टिकटक पनि बनाउँदैछ होइन। ल यहाँभित्र चाहिँ नि यसरी चाहिँ नि होइन एकदम बबाल चाहिँ नि फुलहरू राखेर चाहिँ नि यो तिरपल, निलो तिरपल राखेर निकै राम्रो सजी सजाव गरेको छ यहाँ। म तपाईँलाई यहाँको वरिपरिको दृश्य देखाउन लागिरहेको छु। ल यसरी होइन अझै निर्माण कार्य हुन बाँकी नै रहेछ। ए गमला है यसरी चाहिँ नि के भन्छ किला ठोकेर ठक्क भित्तामा यसरी अडाइएको छ भने तपाईँ यो देख्न सक्नुहुन्छ यो माटोको सानो सानो ग्लासहरू, सायद यो चाहिँ किन राखिएको हो, न यहाँ खाएर राखिएको है, यो बारे पनि हामी जानकारी लिनेछौँ।
त्यसै गरी यो एउटा हाँगाहरू त्यत्तिकै राखेको थियो पहिले होइन, यो के हुन्छ होला भनेको थिएँ, तर एउटा सुन्दर फुलहरू बनाएर चाहिँ कति दामी सजाएर क्या कस्तो राम्रो देखिएको छ। यसरी चाहिँ फुल एउटा फुलिरहेको जस्तो देखिन्छ। त्यसै गरी यो त मैले पहिले पनि देखाएको थिएँ। त्यसै गरी हाम्रो बहिनी कान्छी पनि आज चाहिँ नि विशेष गरी आज तिमी हेर्नकै लागि आएको होइन?
हेलो नमस्ते सबैजनालाई।
नमस्ते, नमस्ते क्याफे
दाजुको के पो अरे मिनु आर्ट्स भ्लगमा आज चाहिँ हामी नमस्ते क्याफे आएको घुम्नलाई। अनि खै के खाएर जानु भएर सोचिराखेको छु त्यो
सोच्दैछ होइन त? ल सोच्दैछ, ल नमस्ते क्याफे यसरी छ। त्यसै गरी हाम्रो भाइ पनि चाहिँ सिद्धबाट आएर पक्कै यहाँ चाहिँ नि चिया खान नै निस्किएको हुनुपर्छ।
चिया खानै निस्केको दाइ।
कस्तो लागिरहेछ आज यो होइन नुनथलामा? अब हामी त सिधुवाको मान्छे, यहाँ नजिकै नुनथला भन्ने ठाउँमा नमस्ते क्याफे यसरी खोल्दाखेरि
एकदम गुड लागिरहेको छ दाइ। यसो जेस फ्रेस हुने टाइममा होइन, रिफ्रेस हुने टाइममा आउने ठिक छ। मड्का
भनेपछि यो एकदम यहाँ आवश्यक पनि थियो है।
थियो एउटा टाढामा।
विशेष अस्ति यो निर्माण गर्ने दाईहरूले भन्दै हुन्थ्यो यो चाहिँ जेन्जीहरूको लागि है नमस्ते क्याफे चाहिँ भन्दै थियो क्या, भन्दै हुनुहुन्थ्यो भनौँ न। किन भन्दाखेरि यसो सानो सानो टोङ्सीहरू आएको होइन, यसमा पनि अब पर्दा राख्ने भन्ने कुरा पनि थियो, तर अझै निर्माण कार्य बाँकी नै रहेछ भनौँ न होइन। त्यसै गरी भनेपछि यो आवश्यक थियो होइन त नुनथलामा,
थियो एउटा चाहिँदै पनि क्या,
एकदम ठिक्क सही ठाउँमा होइन त।
सही ठाउँमा
टक्क बसन्तपुरतिरबाट आउँदाखेरि पनि एकछिन गाडी बिसाएर, अनि अब बसन्तपुरतिर तेह्रथुमको यात्रा हुँदाखेरि सिधुवाबाट मासतिर गएपछि एकछिन बिसाएर यो ठाउँमा चिया कफी खाएर जाँदाखेरिको छुट्टै मजा छ होइन त।
रमाइलो छ।
ल हस् त, ल भाइहरू पनि चिया खानु पक्कै आएको हुनुपर्छ। त्यसै गरी अब यहाँ चाहिँ नि हामी देख्न सक्छौँ यो नमस्ते क्याफेको किचन, नमस्ते क्याफेको किचन। ल के छ यहाँ आज के के खानेकुराहरू पाइन्छ ल भनिदिनु पर्यो। को हुनुहुन्छ यहाँ? अँ भाइ के छ ल?
हाम्रो स्पेसल चाहिँ मटका चिया हो।
मड्का चिया। अँ
मटका चिया हजुर, मटका चिया। अनि हाम्रो हन्डी चिया छ, मसला चिया छ, तन्दुरी चिया छ।
अँ
हाम्रो चाहिँ मेन चाहिँ चियाकै भेराइटीहरू बढी छ यहाँ।
अँ
अनि अरू खाजाहरूमा चाहिँ मोमो, थुक्पा, चाउमिन यस्तै हुन्छ अहिलेलाई। अब बिस्तारै हामी थप्दै जान्छौँ।
ए थप्दै जानु यो
हाम्रो चाहिँ यहाँ मेन उद्देश्य भनेको चाहिँ हामी यहीँको लोकल खुवाउँ भन्ने छ हजुर।
लोकल है।
अनि हामीसँग कोदोको बिस्कुट, सिस्नोको बिस्कुटहरू, हजुर सिस्नोको बिस्कुट पनि छ हामीसँग अहिले चाहिँ।
अँ सिस्नोको पनि बिस्कुट हुन्छ। ए
अब बिस्तारै हामी यहीँको लोकल जे होस् बाहिरको भन्दा नि हामी यहीँ लोकलै बेचौँ भन्ने उद्देश्यले चाहिँ गरे हो होइन।
ए
यो ठाउँमा अब चिसो ठाउँ छ, अलिक तातो तातो, त्यही त हो।
अँ के छ अनि यो भाइहरूले ओपनिङ गरेको कति दिन भयो?
यो आज 5 दिन भयो
5 दिन भयो। 5 दिनमा चाहिँ नि होइन ओपनिङ गर्दाखेरि कतिको चाहिँ नि मानिसहरू जस्तै पर्यटकहरू भयो होइन, कस्टमरहरू भन्नु के भन्नु, कतिको आउँदै हुनुहुन्छ यहाँ?
हजुर। कस्टमर हजुर आउँदै हुनुहुन्छ। जस टिकटकले गर्दाखेरि चाहिँ चलिरहेछ अहिले, टिकटक हेरेर आएको भन्नुहुन्छ होइन।
ए टिकटक हेरेर। अँ भनेपछि टिकटकबाट पनि व्यापक प्रचार छ यो नमस्ते क्याफे होइन त नुनथलाको।
हजुर आइराख्नु भएको छ पर्छ हजुर, हजुर भइरहेको छ हजुर। हजुर
भनेपछि यो मड्का चिया अनि के के तन्दुरी चिया के के हो अरे,
हजुर, तन्दुरी चिया, मसला चिया हजुर।
मसला चिया के छ यो कस्तो कस्तो दाम दरमा चाहिँ नि हामीले खान सक्छौँ?
हाम्रो मटका चाहिँ 80 रुपियाँ छ, किनभने यसको कस्ट ज्यादा छ, त्यही भएर यो 80।
किन 80 रुपियाँ चियालाई कसरी ज्यादा पऱ्यो त?
अब हामीले यो माटोको भाँडा इटोरीदेखि मगाउँछौँ, अनि यसको हामीलाई पोल्दा मगाउँदा गर्दा 25 रुपियाँ कस्ट जान्छ। अनि हामी दुध भनेको प्योर चलाउँछौँ यहाँनिर, एक थोपा पनि पानी हाल्दैन। अनि हाम्रो मसलाहरू अलिकति महँगो छ, त्यही भएर चाहिँ
अनि यो मड्का चिया जस्तै अब होइन कतिपय अब पर्यटकहरू घुम्न आएका चाहिँ नि होइन आउने पर्यटकहरूलाई चाहिँ नि भरिसक सहुलियत दरमा चाहिँ नि खानेकुराहरू खानु पाए हुन्थ्यो भन्ने हुन्छ होइन।
हजुर। होइन हामीसँग सहुलियत होइन हामीसँग सहुलियत दरको
त्यो मड्काको जुन एउटा माटोको भाँडाको सट्टा चाहिँ नि अरू कुनै सामग्री प्रयोग गरेर अलिकति सस्तो व्यापार गर्दा कस्तो हुन्थ्यो भन्ने खालको कुरा।
हजुर होइन, हामीसँग नर्मल चिया 30 रुपियाँसम्म, 30 रुपियाँदेखि स्टार्ट छ हामीसँग। नर्मल चिया पनि जे होस् राम्रै क्वालिटीको हुन्छ हजुर, 30 रुपियाँदेखि स्टार्ट हो
ए नर्मल पनि पाउँछ भनेपछि जुन क्वालिटीमा खान्छु भन्छ ग्राहकहरूले त्यो खालको क्वालिटी खानु पाउनुहुन्छ होइन त?
हजुर। हजुर हजुर हजुर, एकदम एकदम 25 रुपियाँदेखि स्टार्ट हो। ब्ल्याक टी, लेमन टीदेखि स्टार्ट छ हामीसँग।
ए
अनि हामीसँग तन्दुरी चिया चाहिँ 120 रुपियाँ पर्छ हजुर।
हजुर।
अनि मटका 80 रुपियाँ छ। त्यस्तो हाई कस्ट त होइन यो।
अनि अरू नास्ताहरूमा चाहिँ के के छ अहिले तत्काल चाहिँ पाउने चाहिँ यहाँ चाहिँ जुन अब सञ्चालन भएदेखि यता चाहिँ नि अहिलेसम्म अहिले चाहिँ नास्ताहरू के के बेच्दै हुनुहुन्छ?
अहिले चाहिँ नास्ता हामीले तत्काल चाहिँ मोमो, थुक्पा, चाउमिन
के छ मोमोको पनि दाम रेटहरू भन्नु मिल्छ?
मोमोको हाम्रो मसरुम मोमो र हामीले चिकन मोमो बेच्दैछौँ। चिकन मोमो 150 रुपियाँ प्लेट बेच्दैछौँ, मसरुम मोमो 100 रुपियाँ प्लेट। अनि फ्राईमा हो भने चाहिँ चिकन 200 रुपियाँ छ, अनि मसरुम 150 छ, अनि झोलमा पनि त्यही हो सेम 150।
के छ यो जुन प्राइसबारे चाहिँ जस्तै बाहिर नर्मल होटलको र यहाँको चाहिँ नि कतिको डिफ्रेन्ट हुन्छ प्राइसमा?
त्यस्तो डिफ्रेन्ट भन्ने नै छैन। अब तलको भन्दा त हाम्रो अरू अब मनपरी छ होटलहरूको, तर हाम्रो चाहिँ एकदम यो खाजामा चाहिँ एकदम सस्तो छ यहाँनिर।
सस्तो छ है।
हजुर, सस्तो छ, राम्रो छ।
ल हस् त, हस् त भाइलाई जानकारीको लागि धन्यवाद। भाइ चाहिँ यो नमस्ते क्याफेको चाहिँ नि के भन्नु कुक
हजुर, म यहाँ सबै नै हो।
समग्र भाइ नै हो होइन त, उहाँ हुनुहुँदो रहेछ।
हजुर, हजुर।
र त्यसै गरी अब यो अगाडि पनि एउटा के देख्दैछु म होइन, यति ठुलो चाहिँ नि मुढा र दाउराहरू राखेर चाहिँ नि फोहोर डढाइराखेको ठाउँ पनि देखिन्छ। यो पनि एकदम राम्रो कुरा हो, जाडोमा आगो ताप्न पनि मिल्ने। त्यसै गरी हाम्रा घुम्न आएका बहिनीहरू, यहाँ एकजना बहिनी हुनुहुन्छ। बहिनीहरू कता कता छन् हौ? ल बहिनीहरू के छ?
नमस्ते।
नमस्ते, के छ बहिनी? आज चाहिँ नि नमस्ते क्याफे है पहिलोचोटि देखिरहँदा कस्तो लाग्यो?
हजुर, राम्रै लाग्यो मलाई पनि, यसो हेर्दा यता भ्यूहरू राम्रो रहेछ।
वरिपरि भ्यू पनि मजा हेर्दै होइन, चिया कफी खाँदै बस्ने ठाउँ फाल्टै मजा छ होइन त।
हजुर, कफी खानुको मजै फाल्टै अरे। हजुर
भनेपछि जे होस् राम्रो लाग्यो यो ठाउँ होइन त।
हजुर, राम्रो लाग्यो मलाई।
बहिनी कुन ठाउँबाट हो?
म धरानबाट।
धरानबाट चाहिँ नि घुम्नकै लागि हो यो ठाउँ आएको।
हजुर, घुम्नको लागि आएको।
भनेपछि पहाडमा सुन्दर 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 दृश्यहरू अवलोकन गर्न पाइयो होइन त आजको दिन।
ठाउँ पाइयो। हजुर हजुर हजुर, हस् हुन्छ।
यस मौसम पनि राम्रो छ नि त होइन त। ल हस् त बहिनी। पिरो खतरा आयो यसरी मड्का चिया।
नामले खाँदै नामले
खै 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 नानी खै न
कस्तो हो? नाङ्लो बारेको त्यो
दाजु एउटा लिनु।
ल ओके ओके, मड्का चिया।
मटका।
ल ल मड्का चिया आइसक्यो
मड्का अरे,
के मटका हो कि?
मलाई।
मड्का के बड्का
भड्का मड्का कि भड्का टेस्ट गरौँ त।
नानी यही खाऊँ ल हामी।
तातो हुन्छ।
यो चाहिँ धेरै बेर तातो रहन्छ क्या।
ओ my God, कहाँ तल तल चाक्चाको
चेस पनि हानिदिएको ल। चेस
मड्का चिया चोस्।
मड्का चिया चेस।
तातो छ निकाल्दिन ल। स्पेसल रहेछ। स्पेसल कस्तो दामी।
स्पेसल लाग्यो होइन। अन्य ठाउँमा खाएको चियाभन्दा निकै टेसिलो छ होइन।
धेरै टेस्ट रहेछ है।
अरूभन्दा पनि चिया मसला राम्रो छ होइन त।
नानी यसले नखाए त।
अब सेलिसकेमा त खाएर गइसक्यो।
के गरेको?
दाजु फोटो खिचिदिनु।
फोटो खिचिदिनु
कस्तो दामी आउँछ होला।
म लड्छ है काली।
तर कतिखेर जिब्रो
उयो चाहिँ चियासँग बसौँ न अनि।
मिठो।
मिठो है।
दाजुको चिया चाहिँ सेलेर कहाँ पुग्छ।
ल ल साथीहरू, अहिले चाहिँ हामी नमस्ते क्याफेबाट निस्किसकेका छौँ र अब हामी हाम्रो यात्रा भनेको चाहिँ बसन्तपुर चोलोङ पारसम्म रहेको छ है आजको दिन। ल